चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा मासिक औसत 1 खर्ब 29 अर्ब रुपैयाँ बराबर वस्तु आयात भएको छ, तर निर्यात भने 12.5 अर्ब रुपैयाँमा मात्रै सीमित भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनदेखि चैतसम्म 11 खर्ब 67 अर्ब 36 करोड रुपैयाँ बराबर वस्तु आयात भएको छ। चैतमा मात्र 1 खर्ब 37 अर्ब 14 करोड रुपैयाँ बराबर आयात भएको छ। पछिल्ला केही महिना यता आयात क्रमशः बढ्दै गएको देखिन्छ। चाडबाडका बेला केही बढेको आयात त्यसपछि खुम्चिन थालेको छ। गत असोजमा 1 खर्ब 48 अर्बको वस्तु आयात भएको थियो भने चैतसम्मको तथ्याङ्क अनुसार आयातमा 2.84 प्रतिशतले खुम्चिएको छ। गत वर्ष चैतसम्म 12 खर्ब 1 अर्ब बराबरको वस्तु आयात भएको थियो। तथ्याङ्क अनुसार कुल वैदेशिक व्यापारमा आयात हिस्सा 91.11 र निर्यात हिस्सा 8.89% छ। आयात र निर्यात दुवैमा आएको कमीले यस वर्ष कुल वैदेशिक व्यापार र व्यापार घाटा दुवैमा कमी आएको छ। भन्सार विभागका अनुसार चैतसम्म कुल वैदेशिक व्यापार 12 खर्ब 81 अर्ब 31 करोड रुपैयाँ छ। यो गत वर्ष यसै अवधिको तुलनामा 2.92 प्रतिशतले कम हो। नेपालले 150 भन्दा धेरै देशसँग वैदेशिक व्यापार गर्दै आएको छ। त्यसमध्ये भारतसँग सबैभन्दा धेरै व्यापार छ। तथ्याङ्क अनुसार भारतबाट 7 खर्ब 29 अर्ब 65 करोडको आयात भएको छ। नेपालबाट भारततर्फ 77 अर्ब 85 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। भारतसँग 6 खर्ब 51 अर्ब रुपैयाँ बराबर व्यापार घाटा छ। त्यस्तै चीनसँग पछिल्लो समय नेपालको आयात र निर्यात दुवै सुधार भइरहेको छ। चीनबाट 2 खर्ब 16 अर्बको सामान आउँदा नेपालले 2 अर्ब 11 करोडको वस्तु निर्यात गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।